थोरै राम्रो र थोरै नराम्रो छ। र हामी पनि घुम्नु जान्छौँ पछि, तर पछि। साथीहरू हेर्नु त, हाम्रो बिहेभन्दा अगाडि यस्तो थियो अरे मुटु होइन, अहिले यस्तो भयो अरे। अब यहाँ दुईजनाको भ्लग एकैचोटि सुरु हुँदैछ साथीहरू। निसा, हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु भन्दा नि आँखा हेर्नु न सुनिरहेछ। अनि आज चाहिँ म भ्लग एक हप्तापछि सुरु गर्दैछु, किनभने एक हप्ताभन्दा अगाडि मलाई सन्चो थिएन, अहिले पनि मलाई सन्चो छैन। त्यही पनि म चाहिँ होस् कति भयो नि त नबनाएको। अनि मेरो प्रिय मित्रहरूले पनि सोध्दै थियो क्या हिजो फोन गरेर, किन नबनाएको भ्लग भन्दै हुन्थ्यो। अनि मैले त्यत्तिकै भन्ने भनेको थिएँ, अनि बनाऊ न भन्दै थियो, अनि ठिकै छ नि त बनाऊँ भनेर। अनि आजदेखि चाहिँ म पनि मर्निङ वाक आएको, अस्ति एकचोटि आएको थिएँ होइन, त्यसपछि बिरामी भएको बिरामी भएको भयो भएको भयो। आज पनि खासै सन्चो चाहिँ छैन, आँखाहरू पनि यसरी सुन्निरहेछ, तर पनि होइन बनाउनुपर्छ, हिँड्नुपर्छ आफू पनि भनेर चाहिँ म हिँड्दैछु। म लगायत भुमराज पनि हिँड्दै हुन्छ कि मैले उहाँलाई अहिले भर्खरै उठाएर हिँड्नु लगाएको, रिसाइराख्नु भएको छ। उहाँको लागि हिँड्नु पनि गाह्रो छ मलाई पनि साथीहरू। अनि सबैजनाको हालखबर के छ होला? मेरो चाहिँ थोरै राम्रो र थोरै नराम्रो छ। बिहान बिहानै श्रीमतीसँग को रिसाउँछ?
म कहाँ रिसाउँछु?
उहाँ हेर्नु त, रिसाउनुहुन्न तपाईँ?
म रिसाउँदिनँ बेबी। कहाँ रिसाएको छु र?
हो ए साँच्चै आयो।
छैन। हम साथ साथ है।
बिहान बिहानै मर्निङ वाक हिँडायो भनेर पनि रिसाउँछन्। कसको लागि? मेरो लागि जस्तै। आज हामी 5:30मा निस्क्यौँ, ढिलो उठ्नु चाहिँ 4:45मै उठेको।
फेरि अलार्म मारेर फेरि सुतेको। म थाहा
जाऊँ कि नजाऊँ भइरहेको थियो, तर पनि होस् आज हिँड्छु भनेरै म हिँडिरहेको छु।
पाउँछु नि म।
थाहा पाउँछु, खुब थाहा पाउँछु।
त्यहाँ हेरेको क्या, उठाएको थिएन, म 5 बजी आफै उठ्थेँ।
ए sir, excuse me, don't say like that sir, please please.
म एक्लै आउँथेँ। कस्तो प्लिज? नो प्लिज।
सुहाएन तपाईँलाई। हाम्रो डिस्कसन त अब यस्तै हो, अब गएर आइन्जेलसम्म पनि यस्तै भइरहेको छ। अब चाहिँ हामी यो माथि उकालो चढेर माथि उकालो गएर माथि डाँडासम्म पुग्छौँ। कस्तो राम्रो देखेको आम्मा बादल त। हामी चाहिँ यहाँ झन्डा पार्क यहाँभित्र छ नि त, अहिले बिहान चाहिँ खोलेको हुँदैन यो झन्डा पार्क, दिउँसोतिर कि त बेलुकातिर खोल्छ होइन। कस्तो मजाले है।
15 रुपियाँ टिकट।
15 रुपियाँ टिकट। अब चाहिँ हामी यहाँदेखि ओह्रालो झर्छौँ, खतरा ओह्रालो छ नि यहाँदेखि। सो यहाँ गएर कस्तो राम्रो भ्यू देखेको है बिहान त। म चाहिँ अब एउटा राम्रो क्यामेराम्यान खोज्नु पऱ्यो हो, मेरो श्रीमानलाई क्यामेराम्यान हुने आएन। अब गएको साथीहरू, हामी चाहिँ ओह्रालो ओह्रालो झर्दैछौँ। तपाईँहरू पनि बिहान उठ्नु होला, यस्तो एक्सर्साइज गर्नु होला होइन। म चाहिँ फेरि अब कहिले हिँडिरहेको हुन्छु, फेरि कहिले हिँडिरहेको हुँदिनँ। तर आज मेरो आँखाले मजाले त्यो हुन्छ नि, यस्तो क्लियरली देखिरहेको छैन, किनभने आँखा पनि मजाले सुन्निरहेछ। आम्मा पसिना आयो है साथीहरू, पसिना आयो। यस, यो मेरो एचिभमेन्ट हो। सदाबारको जस्तै अब नौरव सरलाई स्कुलको लागि तयारी अवस्थामा हामी लग्दैछौँ।
माइजू, तपाईँको
अब बस आउँछ अनि स्कुल जान्छ नौरव।
माइजू, तपाईँको 200 सब्सक्राइबर हुन, माइजू, तपाईँको 200 सब्सक्राइबर हुन आँट्यो।
कस्तो यो फ्ल्यास लाइट आएको है। हौ 200 114 पुग्नु भएको छ, अब बढ्नुहुन्छ बिस्तारै बिस्तारै। साथीहरू अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ, आफ्नो पोको पतेर बोकेर। आज चाहिँ म खाजा नबिर्सिकन बोकेर गइरहेछु। अब यस्तै हो, टाइम छैन, ड्युटी जानु पर्यो, काम गर्नै पर्यो, पैसा कमाउनै पर्यो, मनी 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 भएन भने सबैले हेप्छन् है। मेरो लास्टै बिजोग भइरहेछ, चप्पल किन्नुपर्ने छ। अब स्यालेरी आएपछि नयाँ चप्पल किन्छु, नयाँ लुगा किन्छु। तपाईँहरू पनि सबैजना आफ्नो ख्याल गर्नुहोला, आफ्नो ड्युटीहरू सबै पुरा गर्नुहोला, पैसा कमाउनु होला, मस्त रमाउनु होला, घुम्नु जानु होला। हामी पनि घुम्नु जान्छौँ पछि, तर पछि। अब यहाँ दुईजनाको भ्लग एकैचोटि सुरु हुँदैछ साथीहरू।
अनि
निसालाई भेटेँ होइन, अब भ्लग।
हेलो।
हेलो हेलो। अब हामीले चाहिँ यहाँ एउटा सामान किनिसक्यौँ। निसाले एकदम स्पेसल मान्छेलाई किन्ने गऱ्यो सामान होइन।
अँ, अनि
अब त्यो चाहिँ अब पछि देखाउँछौँ हामी। बिचराहरू घटेर यत्रो भइसक्यो, म मोटाएर राम राम राम।
अब म केक लिन जाँदैछु।
निसाको खोइ कसको बर्थडे?
स्पेसल मेरो प्यारी मोटु कान्छीको बर्थडे हो नि त। मैले खासमा चाहिँ भरे केक
अँ भन कुन खान्छ, म तिमीलाई त्यही किनिदिन्छु।
कुन मिठो हुन्छ?
कुनै पनि मिठो हुँदैन त्यसो त।
जुन भए नि,
मैले किन्नु परेपछि कुन मिठो हुन्छ? कुनै पनि मिठो हुँदैन।
जुन भए पनि खान्छु। तिमी कुन खान्छ त्यही खान्छु।
किन तिमी दही खाने?
छैन दही।
मैले चाहिँ चोकोबार खाएँ होइन, निशाले चाहिँ आइसक्रिम खाँदैछ। आज यो मेबेलिनको लिपस्टिक लगाएको कि नयाँ आएको टेस्टर थियो नि त, लगाएको कालो देखिरहेको छ। अघिसम्म त राम्रो देखिरहेको छ, अहिले त कालो देखिरहेको छ। मिठो चिसो चिसो छैन रहेछ।
तिमी खोइ टोकौँ।
तिम्रो टाउको दुख्यो भने चाहिँ के गर्छ नि, यसरी यसले अप्ठ्यारो हुन्छ भने अब कसरी खाँदो रहेछ म हेर्छु नि।
यो खोलिदेऊ न साथी।
अब म त खोलिदिँदिनँ, केही पनि गर्दिनँ, सहयोगी भावना नै छैन मसँग। साथीहरू अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ होइन। अब निशा घर जान्छ, म पनि घर जान्छु। Bye bye.
कहाँबाट जान्छु म? यहाँबाट जाने हो र?
कहाँ? म यहीँदेखि चढ्छु, तिमी कहाँदेखि चढ्ने?
सफारी पनि आउँदैन, चाहिँदैन त यहाँ छ सफारी। यहाँ चढौँ, गइहाल्दैन होला फेरि।
अँ म चाहिँ घर आइसकेँ साथीहरू। मेरो श्रीमान चाहिँ रिसाएर, बेबी रिसाएको रिसाएको ए हो ल, उम्मी पुरै धन्दा गर्दै हुनुहुँदैछ मेरो बेबी। अब म चाहिँ भर्खर आएर लुगा फेरेर आउँछु ल।
गाइज गाइज गाइज, आज म बजारमा हराएको।
म चाहिँ लुगा चेन्ज गरेर आइसकिसकेँ होइन। आज म बजारमा हराएको होइन साथीहरू, किन हराएको भनेर पनि तपाईँले यो भ्लग मारिदिन्छ। यो नौरो यस्तो घिनलाग्दो बेर भएको मान्छे के यस्तो घिनलाग्दो मान्छे, मेरो अनुहारको एक्सप्रेसन अस्ति यस्तो हाँसेँ त यस्तो बनाइसक्यो। बेहोरा सकिगएको धेरै नजिस्किराखे आएर डाइरेक्ट यहीँ पो हान्नु खोज्छ, क्यामेरामा पो ड्याङ्ग हान्नु खोज्छ। यसलाई त म त लड्ने तँलाई दिएर कति कराउँछ भन्नुहुन्छ होला कि यो एकदमै चकचके छ, चकचकेको नि महाराजा एकदम। अनि साथीहरू आज मेरो बेबी आउनु, मेरो बेबी रिसाइरहेछ आज मसँग।
हजुर,
म किन?
ए रिसाएको छैन, ए रिसाएको छैन रहेछ।
आज
अनि अर्को कुरा हेर न, कति क्युट भइरहेको छ। म के खायो अरे?
भयो नभन्नु।
पछि मैले युट्युबबाट पैसा कमाइहालेँ भने तँलाई त म एक रुपियाँ पनि दिँदिनँ। यस्तो गरिबलाई म
हुन्छ, हस्, धन्यवाद।
नि त
कस्तो छ अरे, पहिला हाम्रो बिहे भन्दा अगाडि कस्तो थियो अरे हार्ट? साथीहरू हेर्नु त, हाम्रो बिहेभन्दा अगाडि यस्तो थियो अरे मुटु होइन, अहिले यस्तो भयो अरे। के तैँले गरेर के गरिस्?
किन
होइन कि सुरुमा चाहिँ त्यस्तो थियो भन, अनि अहिले चाहिँ यस्तो भयो भन्न, कस्तो नमुना छ।
अन्त नि यो साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ अनि सबैजना आफ्नो आफ्नो कोठामा पनि गइसक्नु भइसक्यो। अब म पनि मुख धोएँ होइन, अब नाइट स्किन केयर गर्छु। कति दिन भइसक्यो मैले नगरेको पनि, भ्लग नबनाए सँगसँगै स्किन केयर पनि गरेको छुइनँ क्या अहिले। अनि अब चाहिँ आजदेखि सुरु गर्छु। आजदेखि सबै कुराहरू नयाँ सुरु गरिरहेको छु, किनभने सन्चो थिएन फर्स्ट अफ अल, अनि त्यसपछि जाँगर पनि थिएन क्या, एउटा हुन्छ नि एउटा जाँगर पनि थिएन। अनि नयाँ कन्ट्याक्ट भन्न आएछ, कन्टेन्टहरू पनि केही पनि ल्याउन पाइरहेको पनि छुइनँ, मैले लिएको पनि छुइनँ, मलाई यसको बारेमा केही त्यस्तो आइडिया पनि छैन। तर बिस्तारै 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 सिक्दै जाने क्रममा छु, मैले अस्तिदेखि नै भनिरहेको छु होइन। अब कहिलेसम्म सिकिसक्छु भन्ने कुरा हो। मोटाएर हेर्नु न हौ, यस डबल चिन भइसकिसक्यो, यताको गाला यता भइसक्यो, यताको गाला यता भइसकिसक्यो, अनि त्यसपछि एकदम धेरै उयो भइसक्यो, मोटाइ पनि सकेँ है। खानुलाई छैन रोक्नु, जे पनि भेट्यो खाइदियो, जे भेट्यो खाइदियो, खाएको खाइ खाएको खाइ गऱ्यो। अनि तपाईँहरू पनि सबैजना आफ्नो ख्याल गर्नुहोला। गर्मी छ, कहिले गर्मी हुन्छ, कहिले पानी परिरहेको हुन्छ, आफ्नो केयर गर्नुहोला। पानी परिरहेको बेलामा ननिस्किनु होला, रेनकोटहरू लगाएर मात्रै बाइकहरू चलाउनु होला, स्कुटी चलाउनु होला है। अनि त्यसै गरी सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आजको लागि यति नै भन्दै बाई भन्न चाहन्छु। Thank you so much for watching, keep supporting, keep loving, keep subscribe please. अनि त्यसपछि bye, take care, love you.